नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सरकारले तराई मधेस आन्दोलनका क्रममा मृत्यु भएकाको परिवारलाई 10 लाख रूपियाँ दिने निर्णय गरेको छ। संघीय गठबन्धनसँग भएको 3 बुँदे सहमति कार्यान्वयनका प्रक्रिया शुरू गर्दै सरकारले पहिलो चरणमा मृतकका परिवारलाई राहत स्वरूप 10 लाख रूपियाँ दिने निर्णय गरेको हो। घाइतेको निशुल्क उपचार र आन्दोलनका क्रममा पक्राउ परेकाको मुद्दा फिर्ता लिने निर्णय भएको उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले जानकारी दिनुभयो। यस्तै बैठकले आन्दोलनको सत्य तथ्य छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउने जिम्मा गृह मन्त्रालयलाई दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि बसेको मन्त्री परिषदको दोस्रो बैठकले सो निर्णय गरेको हो। यसैबीच मन्त्री परिषद बैठक बस्नु अघि आजै प्रधानमन्त्री दाहालसहित कंग्रेस नेता र संघीय गठबन्धनको छलफलमा मधेसी मोर्चाले उठाएका मागलाई आजदेखि कार्यान्वयनमा लैजाने सहमति बनेको थियो। गठबन्धनको मागलाई तत्काल सरकारले सम्बोधन गर्न चाहेको देखाउन प्रधानमन्त्री दाहालले गृह, अर्थ र कानून मन्त्रालयका सचिवलाई समेत बैठकमा उपस्थित गराउनु भएको थियो। बैठकमा उपस्थित तीनैजना सचिवले सरकारले गर्ने निर्णयलाई तत्काल कार्यान्वयनमा लैजाने प्रतिबद्धता समेत जनाएका थिए। सरकारले राजनीतिक भागभण्डाका आधारमा विभिन्न 14 मुलुकमा राजदूत सिफारिश गर्ने अघिल्लो सरकारको निर्णय फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषद गठन भएको एक दिनपछि सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले गरेको सो निर्णय उल्ट्याएको हो। संसदीय सुनवाई विशेष समितिले आजैबाट प्रस्तावित ती राजदूतको सुनवाई शुरू गर्ने तयारी गरेको थियो। 14 मध्ये 5 जनालाई पहिलो चरणमा सुनवाईका लागि समितिले आज दिउँसो 2 बजे बोलाएको थियो। ओली सरकारले एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा नेपाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट सिफारिश भएका 14 सहित विभिन्न 22 मुलुकमा राजदूत नियुक्ति सिफारिश गरेको थियो। सुनवाई समितिले यसअघि नै परराष्ट्र सेवाबाट नियुक्ति सिफारिश भएकाको सुनवाई भने सम्पन्न गरिसकेको छ। टीकापुर आन्दोलनका क्रममा थारू समुदायमा मानवाधिकार विरोधी गतिविधि हुँदा समेत सरकार घटनाप्रति संवेदनशील नभएको भन्दै थरुहट थारूवान संयुक्त संघर्ष समितिले आज संयुक्त राष्ट्रसंघको कार्यालयको ध्यानाकर्षण गराएको छ। ललितपुरको पुलचोक स्थित राष्ट्रसंघका आवासीय प्रमुख मार्फत समितिले संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनलाई ज्ञापन पत्र बुझाएको छ। टीकापुर घटनाका बारेमा संयुक्त राष्ट्रसंघबाट मानवाधिकार टोली खटाई सत्य तथ्य छानबिन गरी कारवाहीको माग समेत गरेको छ। समितिले कार्यालय अगाडि मध्याह्न 12 बजेदेखि 1 बजेसम्म 1 घण्टा धरना दिई प्रदर्शन गरेको कार्यक्रम संयोजक तथा बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वासले जानकारी दिनुभयो। समितिले कालो पट्टी सहित लालटिन जुलुस समेत प्रदर्शन गरेको छ। संविधानमा थारूको पहिचान नसमेटिएको, घोषित संविधानले प्रचलित मानव अधिकारका सन्धि तथा अभिसन्धिको पालना नगरेको लगायत विषयमा राष्ट्रसंघको ध्यानाकर्षण गराउन ज्ञापन पत्र बुझाएको विश्वासले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। टेलिफोन सेवा सुचारू नहुँदा बझाङ जिल्लाका 8 गाविसका बासिन्दाहरू एक महिनादेखि संचार सम्पर्क विहीन भएका छन्। बामचौर गाविसको केदारमा निर्माण गरिएको नेपाल टेलिकमको टावरमा खराबी आएका कारण आसपासका 8 गाविस संचार सेवाबाट वञ्चित भएका हुन्। असार पहिलो हप्तादेखि टेलिफोनको टावर बिग्रिएको र मर्मतका लागि पहल नहुँदा आफूहरूलाई समस्या भएको कपाल सेरीका जित जागरीले बताएका छन्। यस क्षेत्रमा नेपाल टेलिकमको स्काई मोबाइल सेवाले काम गर्ने गरेको थियो। टेलिफोन सेवा अवरूद्ध भए पनि सामान्य खबर पुर्याउन पनि घण्टौं हिँडेर जानुपर्ने बाध्यता रहेको, जिल्ला बाहिर र विदेशमा रहेका आफन्तको अवस्थाबारे पनि यी गाविसका मानिसहरू एक महिनादेखि बेखबर बनेका छन्। भारतको आसाम राज्यको कोकराझार जिल्लामा बोडो उग्रवादी समूहले गरेको आक्रमणमा 12 जनाको मृत्यु भएको छ। आसाम प्रहरीले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने जनाएका छन्। घटनामा 30 भन्दा बढ़ी घाइते भएको भारतीय संचार माध्यमले जनाएका छन्। सुरक्षाकर्मीले मानिसहरूको भीड़ भएको इलाकामा अन्धाधुन्द गोली प्रहार गर्ने एक विद्रोहीको मृत्यु भएको जनाएको छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।